न्युज नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक मित्रहरूमा नमस्कार। म प्रस्ताेता बिरेन मादेनको। सामाजिक सञ्जालमा विभिन्न अभियान चलाएर चर्चामा आएका ज्ञानेन्द्र शाहीलाई अज्ञात समूहले निर्घात आक्रमण गरेको छ।
इटाले हानेर।
यत्रो यत्रो इँटाले हानेको त यो हो।
चितवनको नबिस कोठी होटलबाट निस्किँदै गर्दा उनी चढेको बा 3 ख 45 नम्बरको माइक्रोबसमा अज्ञात समूहले आक्रमण गरेको हो। शाहीलाई उपचारका लागि अस्पतालतर्फ लगिएको प्रहरीले जनाएको छ। ज्ञानेन्द्र शाहीको टाउको, खुट्टा र शरीरका विभिन्न भागमा चोट लागेको छ। केही दिनअघि नेपालगञ्जबाट आउने क्रममा पर्यटन मन्त्री योगेश भट्टराईका कारण जहाज ढिला गरेको भन्दै अभद्र व्यवहार गरेपछि उनको चर्को विरोध भएको थियो। आक्रमणमा संलग्न भएको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरी प्रहरीको हिरासतमा लिएको छ। उक्त ठाउँमा ज्ञानेन्द्र शाहीलाई सभा गर्न प्रहरीले नदिएपछि फर्कन लागेका शाही चढेका गाडीमाथि अज्ञात समूहले ढुङ्गा प्रहार गरी गाडीका सबै सिसाहरू फुटाएका थिए। अहिले भने शाहीको सीएमसी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उक्त गर्न आँटेको कार्यक्रममा आक्रमण हुन सक्ने भन्दै सिडिओ र प्रहरी प्रमुखले सभा नगर्न आग्रह समेत ज्ञानेन्द्र शाहीलाई गरेका थिए। शाहीमाथि कसले र किन आक्रमण गर्यो भन्ने विषयमा अनुसन्धान भइरहेको र आक्रमण गर्ने व्यक्तिको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। हवस् आदरणीय दर्शक मित्रहरू, आजको खबर यति नै। हामी तपाईँलाई यस्तै विविध खबर लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि म प्रस्ताेता बिरेन मादेनलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।
इटाले हानेर।
यत्रो यत्रो इँटाले हानेको त यो हो।
यता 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 यता।